श्रीस्वस्थानी व्रतकथा। स्वस्थानी माताको ध्यान। अष्टासु च दलेष्वेषु मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णभद्रिका साभा स्वस्थानी जगदीश्वरी। पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी व्रतकथा पञ्चदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीले एक दिन बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। श्री महादेव बाहिरबाट आएर घरभित्र जान खोज्दा त्यस मूर्तिले जसले पायो उसले त्यसै भित्र जान पाउँदैन भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्ना घरमा जान पनि रोक्ने भनेर झनक्क रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले श्री महादेवसँग ढोकामा को बसेको थियो भनी बिन्ती गरिन्। श्री महादेवले त्यसको त मैले शिरच्छेदन, शिर काट्ने काम गरी आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिरच्छेदन गर्नुभएको भनी अति करुण शब्द गरी रुँदै शोक गर्न लागिन्। त्यस्तो देखि श्री महादेवले हे पार्वती, शोक नगर, म बचाइदिन्छु भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशातिर जाओ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याओ भनी चन्द्रबाण पनि दिई पठाउनुभयो। ती गणहरूले चारै दिशातर्फ हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्ता हात्ती देखेर श्री महादेवको आज्ञा बमोजिम चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो हात्तीको शिरच्छेदन गरेर त्यो शिर लगी श्री महादेवका अगाडि राखी हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोडी बचाइदिनु भयो र त्यस मूर्तिको नाम गणेश रही शिव पार्वतीका पुत्रका रूपमा प्रसिद्ध भए। यता श्री महादेव पार्वतीसँग भुलिरहन लाग्नुभएकाले इन्द्रले अग्निलाई डाकी भन्न लागे, हे अग्नि, श्री महादेव पार्वतीसँग मात्र भुली घरभित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसारको रक्षा हुन सक्दैन, त्यसकारण तिमी झट्ट गई जसरी हुन्छ श्री महादेवलाई काशी ल्याउने काम गर। यस्तो सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताल लगाउने प्वालबाट भित्र पसी भिक्षुक रूप भई श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। यसरी आएका अग्निलाई देखि श्री महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आएको हो, बरु केही दिउँ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई ला भनी दिनुभयो। अग्नि त्यो वीर्य मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रहेर डराई अनर्थ भयो भनी गङ्गाका तीरमा गई कुशको झाडीमा उकेली आए। अग्निले उकेलेको त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। त्यसै बेला सप्त ऋषिका सातवटी पत्नी गङ्गा स्नान गरी फर्कन लागेका थिए। तिनीहरूले आगो बलेको देखि कसले बालेर गएछ तापौँ भन्न लागे। तीमध्ये एकजना चाहिँ अर्काले बालेको आगो ताप्नु ठिक छैन भन्दै गइन्। छवटी आगो तापी घर गए। ती आगो ताप्नेहरूलाई गर्व रह्यो। त्यस्तो चाल पाएर ऋषिहरूले तिमीहरूमा कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन नसकेकाले ऋषिहरूले रिसाएर सराप दिए। ऋषि पत्नीहरू गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। ऋषि पत्नीहरूले उकेलेका त्यस वीर्यदेखि षट्चक्र छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे। एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी भन्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरी आओ। यसमा जो अघि आउला उसलाई वरदान दिउँला। श्री महादेवको यस्तो आज्ञा सुनि कुमारले हवस् भनी तत्कालै आफ्नो वाहन मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न गए। यता गणेशजी अब कसरी सुमेरु परिक्रमा गर्न सकिएला भनेर चिन्तित हुँदै आफ्नो वाहन मुसा सामु गए। चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखि सोध्यो, हे विनायक, आज हजुरको मुहार नुन्याउरो देखेँ, केही चिन्ता परेको हो कि? यस्तो सुनि श्री महादेवले सुमेरु प्रदक्षिणा गर्न आदेश दिनुभएको र कुमारजी मयूरमा चढी प्रस्थान गरिसकेको वृत्तान्त बताउँदै गणेशजी मुसालाई भन्नुहुन्छ, अब कसो गरौँ? तँ यस्तो सानो छस्, म यस्तो ठुलो पेट र लामो सुँडले युक्त छु, तँ मलाई सवार गराई फुर्तीसित लग्न सक्दैनन्। यस्तो सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव, पार्वती र गङ्गा तीनजना बसेका ठाउँमा जानुहोस् र अञ्जली बाँधी हे पिता, हे माता, मेरा सुमेरु पनि तपाईँहरू, सबै देवता पनि तपाईँहरू भनी प्रदक्षिणा गरी दण्डवत प्रणाम गर्नुहोस्। सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान मिल्ला। यस्तो सुनि मुसालाई बेस भनिस् भन्दै गणेशजी श्री महादेव, पार्वती र गङ्गा बसेका ठाउँमा गई अञ्जली बाँधी मेरा सुमेरु पनि तपाईँहरू, अरू सबै देवता पनि तपाईँहरू भनी तीन फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे। अनि महादेव खुसी भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे कार्य गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। उता सुमेरु प्रदक्षिणा गर्न गएका कुमार नआएकाले गङ्गाले चिन्तित हुँदै श्री महादेवसँग बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भनी आइपुगेन। यस्तो सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र आइपुग्ला। यस्तो सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 जनै, 108 पान, 108 कुड्का सुपारी, 108 जात जातका फुल, धूप दीप नैवेद्य र सबै सामग्री तयार गरी आरसी तामाको थालीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरी स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी कुमारलाई व्रतको टीका लगाई प्रसाद र आशीर्वाद पनि दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। यस्तो सुनि श्री महादेवले, हे कुमार, स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूको भन्दा पहिले तिम्रो पूजा गरे मात्र कार्य सिद्ध होस्, नत्र नहोस् भनी वरदान दिए। यसरी कुमारजीबाट अगस्त्य मुनिले शिव पार्वतीको विवाह, गणेशजी र कुमारजीको प्रादुर्भाव लगायतका कथा सुनेपछि अगस्त्य मुनि फेरि भन्दछन्, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कसले कसरी त्यसको वध गर्यो र इन्द्रले पुनः अमरावती प्राप्त गरे, यो सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, कश्यप ऋषिको पुत्र तारकासुर दैत्य दुग्ध प्रभास नाउँको तीर्थमा स्नान गर्न गएको थियो। त्यहाँ पेची मुनिले तपस्या गरिरहेको देखेर तारकासुरलाई पनि तपस्या गर्न मन लाग्यो र उसले पेची मुनिलाई सोध्यो, हे मुनीश्वर, हजुरले तपस्या गर्नुभएको देखेर मलाई पनि तपस्या गर्न मन लाग्यो, त्यसैले कहाँ गएर कसको तपस्या गर्नु उपयुक्त होला, यसबारे बताई म माथि कृपा गर्नुहोस्। यस्तो सुनि पेची मुनि भन्दछन्, हे तारकासुर, तँ तपस्या गर्ने भए दुग्ध प्रभास नाउँको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गएर ब्रह्माजीको तपस्या गर। यस्तो सुनि तारकासुर त्यतैबाट हिमालय पर्वतमा गयो। त्यहाँ उसले ठुलो कष्ट गरी 1000 वर्षसम्म ब्रह्माजीको तपस्या गर्यो। त्यसपछि ब्रह्माजीले दर्शन दिई तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भन्नुभयो। अनि ब्रह्माजीलाई साष्टाङ्ग प्रणाम गरी तारकासुर भन्दछ, हे प्रभु, हजुरले सृष्टि गरेका 5 वर्ष नआएका कुनै पनि प्राणीले मेरो हत्या गर्न नसकोस्। फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यसको पनि शिर फुटी मरोस्। मैले सबै देवताहरूलाई जित्न सकौँ। तारकासुरका यस्ता वचन सुनि तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र पनि प्रदान गरी ब्रह्माजी अन्तर्धान हुनुभयो। यसरी ब्रह्माजीबाट वरदान पाएपछि तारकासुर धेरै शक्तिशाली भयो। अरूलाई तृण बराबर पनि नगन्ने तारकासुर दैत्य सेनाका साथ देवताहरूसँग युद्ध गर्न इन्द्रको सहर अमरावतीमा गयो। त्यहाँ देवता र दैत्यहरूका बीच घनघोर लडाईँ भयो। देवताहरूले तारकासुरका कोटी कोटी सेनाको वध गरे। त्यस्तोदेखि चिन्तित हुँदै तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ गई भन्न लाग्यो, हे गुरुदेव, देवताहरूले हाम्रा सेनाको नाश गरिदिए, हजुरले उद्धार गर्नु पर्यो। यस्तो सुनि शुक्राचार्यले सञ्जीवनी पढी जल सेचन गरी मृतक दैत्यहरूलाई पुनर्जीवित गराइदिए। त्यसपछि ती दैत्यहरू पुनः युद्ध गर्न आए। त्यस्तो देखेर इन्द्र महाराज क्रोधित हुँदै वज्र हातमा लिई ऐरावत हात्तीमा सवार भई अनेक तरहले युद्ध गर्न लागे। यस्तो युद्ध 10,000 वर्षसम्म चल्यो। दुवैतर्फका कोटी कोटी सेनाको नाश भयो। दैत्यहरू मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने देवताहरू भने मरेको मरै हुने हुँदा देवराज इन्द्र लगायतका देवताहरूले हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पति कहाँ गएर सबै कुराको बेली विस्तार गरे। त्यस्तो सुनि बृहस्पतिले, हे इन्द्र महाराज, यस युद्धमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म महाकष्टले तपस्या गरेको थियो। त्यसबाट ब्रह्माजी खुसी भएर आफूले सृष्टि गरेका 5 वर्षभन्दा माथिका कुनै पनि प्राणीले तारकासुरलाई मार्न नसक्ने वरदान दिएका छन्। त्यसको समाधानका लागि तिमीहरू श्री महादेवको शरणमा जाओ। यति बृहस्पतिका कुरा सुनि सबै देवताहरू स्वर्गबाट भागी मर्त्यमण्डल नेपालको मृगस्थलीमा आई लुकेर बस्न थाले। देवताहरूको स्वर्गबाट पलायन भएपछि तारकासुर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाई गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, यता तारकासुरबाट लखेटिएका देवताहरू धेरै कालसम्म मृगस्थलीमा लुकेर बस्न बाध्य भए। अनि इन्द्रले 33 कोटी देवताहरूसँग भन्न लागे, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र उत्पन्न भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनन्। अब हामी श्री महादेवसित गई बिन्ती गरौँ। इन्द्रका यस्ता कुरा सुनि सबै देवताहरू श्री महादेव कहाँ गई बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो बिन्ती सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, त्यसलाई मेरा पुत्र कुमारले मारिदेलान्। अब सबै देवता यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत र प्रमथगणलाई साथमा लिई कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, अनि म पनि आउँला। श्री महादेवको यस्तो आज्ञा सुनि हवस् भन्दै देवताहरूले युद्धका निम्ति पिनाक धनुको साइत गरे। यसरी साइत गरे पनि युद्धमा सहभागिताका लागि देवताहरूले गणेशलाई बोलाउन बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यस्तो सुनि, हे गणनाथ, अन्यथा गरेको होइन, तपाईँलाई भन्न बिर्से, म गएर सम्झाइ आउँछु भनी मुसो गएर साइत गरिराखेको पिनाक धनुको ताँदो काटी आयो। त्यस्तोदेखि इन्द्रादि देवताहरूले विघ्न पर्यो, यो साइतमा भएन भने। तब श्री महादेवले विघ्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ भन्नुभयो। त्यस्तो आज्ञा सुनि गणेश र कुमारसहित सबै देवताहरू युद्ध गर्न अमरावती गए। त्यहाँ देवता र दैत्यको घोर युद्ध भयो। तारकासुरले कुमारको रथ धकेली 1 योजन अर्थात् 4 कोस पछाडि पुर्याइदियो। त्यस्तोदेखि कुमारले रिसले चुर भई तारकासुरको रथ धकेली 4 योजन पछाडि पुर्याइदिए। तब तारकासुर दैत्यले रिसाएर खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। दिनका सूर्य अस्ताई रातका तारा नदेखिने बेलामा पारी प्रहार गरिएको त्यस बाणले तारकासुरको शिर काटिदियो। ठिक त्यसै बेला श्री महादेवले तुरुन्त गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै समाति लिनुभयो। तारकासुरको गिण मात्र भूमिमा पर्यो।
त्यस्तो देखि दैत्य सैनिकहरू 10 दिशातिर भागी आफ्नो ज्यान जोगाउन लागे। तारकासुरमाथि विजय प्राप्तिपछि श्री महादेव साँडेमा चढी इन्द्रादि देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत, पिशाच र प्रमथगणसहित भई सबै देवताहरूबाट धन्य धन्य भनिएका कुमारजीलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्रादि देवताहरूले बिन्ती गर्दछन्, हे जगदीश्वर, हजुरका कृपाले शत्रुको संहार गरी अमरावती हात पार्न सफल भयौँ। अब आज्ञा पाए जाँदा हौँ। यस्तो सुनि श्री महादेवले देवताहरूलाई तिमीहरूको राज्य अकण्टक होस् भनी बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथमा लिई अमरावती गई आनन्दले रहे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुर दैत्यवधो नाम पञ्चदशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनस्येन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।